म एक यो भाइलाई पहिला सानोमा चाहिँ देखेँ जस्तो लाग्छ, अहिले चाहिँ अब धेरै वर्ष भयो नदेखेको। तपाईँलाई म चिन्छु नि, पहिला सानोमा देखेको, मलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
हजुरको घर चाँगे। चाँगे होइन यहाँ।
मलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
हजुरको घर चाँगे।
चाँगे
यो खुस्की होइन यहाँ।
मलाई हात लाउने काम नगर्नुहोस् है।
बोलायो
तपाईँहरू ढिलो आउनुभयो नि त अनि।
के गर्छ, मान्छेको गल्ती हुन्छ।
त्यसरी त होइन, कहाँ गल्ती भयो त?
यो दुईटा बिहे गर्ने छुट छैन, बहुविवाह लाग्न सक्छ उहाँलाई, उहाँले चाहनुभयो भने।
छैन।
तथापि पनि उहाँहरू मिलेर बस्ने अथवा उहाँले अहिलेसम्म कतिवटा बिहे गर्नुभयो, अहिले मैले सुन्नमा आएको यहाँ आइपुगेपछि चाहिँ 3जना बिहे गरे भन्नुहुन्छ। यो ती 3जना बिहे गर्नेको
दुईटा त फेरि बिहा दर्तै हुनुहुन्छ,
दुईजनाको बिहा दर्ता कसरी भयो त्यो नहुनु पर्ने थियो, अचम्म छ, कहाँबाट गर्नुभयो त्यो एउटा खोजको विषय होला।
त्यो अचम्म छ कुरो।
तर पनि ती 3जना बिहे गर्नुभयो, कानुनभन्दा बाहिर जानुभयो र उहाँलाई कानुन अनुसारको सजाय हुनुपर्छ, मेरो चाहिँ भनाइ त्यो।
हिजो किन लगेर गयो? सबै आउँदैछ भाइ, कसरी मिलाउने के गर्ने भन्ने पनि गरौँला, हामी नै बसेर गर्ने हो।
हिजो त्यति बेलै नलैजा भनेको किन लग्यो?
तपाईँ बोलाउनु न,
उसलाई पनि मैले ढाँटेर ल्याएको होइन सर।
ढाँटेर ल्याएको होइन, सत्य मैले भनिरहेको छु, सत्य भनिरहेको छु।
मैले कसरी ढाँट्ने, सत्य भनेको छु।
तर मैले पनि तँलाई सबै कुरा भनेर ल्याएको, भनेर आएको हुँ नि म।
भनेरै हो त्यो, भनेरै हामी आएको हो।
भन, म रोगी पनि छु।
उसले भनेरै आएको,
जसो नै तपाईँको श्रीमती हुँदा हुँदै कन्या केटी थियो, कन्या केटी थियो।
मलाई यहाँ म कन्ने केटी हुँ सर। म 24 वर्ष हुँदाखेरि उसले मलाई 4 महिना भएको थियो बोल्न थालेको, तर धेरै बोल्दैन थियो, बेला बेला फोन गर्थ्यो।
ऊ गइसकेको थियो, मेरो श्रीमती थिएन त्यति।
अनि मैले अनि यो अब ऊ पनि अब यसरी हिँडेको भन्नु मलाई।
ताप्लेजुङ जाँदाखेरि सन्तोषलाई लुगा फाटा त ल्याइदिनु भएको थियो नि, पथरीमा आएर छोडिदिएको हो कि होइन तपाईँले?
म पथरीमा उत्रेकै छैन।
कसरी उत्रेको छैन भन्नुहुन्छ?
म उत्रिनँ।
को उत्रियो त? कसलाई दिनुभयो लुगा?
होइन, मेरो कुरा सुन, मेरो कुरा सुन न, म हकिकत भन्छु।
लुगा कसले ल्याइदियो?
मैले लुगा ल्याइदिएको थिएँ, तर म पथरीमा उत्रिनँ। गाडीबाटै गाडीमै बोलाएर गाडीबाटै मैले गाडी रोकाएर दिएको, मैले उत्रिनँ।
होइन, जहीँबाट भए पनि तपाईँले दिनु त भयो नि, दिनुभयो नि तपाईँले।
उसलाई लुगा आयो अनि यो बच्चालाई किन लुगा आएन भन्नु त?
त्यसलाई ल्याउँदाखेरि तपाईँको यो बच्चालाई तपाईँले लुगा ल्याउनु किन सक्नु भएन त भन्नु?
यो बच्चालाई लुगा माया थियो भने लुगा आउँथ्यो नि बच्चालाई, बुढीको त माया भएन।
लु तपाईँलाई स्वास्नी त मन परेन अरे, एउटा एकछिन चुप लाग्नु न, मेरो कुरा सुन्नु।
मैले
तपाईँलाई यो स्वास्नी मन परेन नि, मन परेन, ल ठिक छ माने, तर यो बच्चा त तपाईँको हो नि, हो कि होइन?
त्यो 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 पनि छ नि,
उहाँले पहिले होइन भन्नु थियो, होइन डिएनए चेक गर्ने पछि भनेको।
एकछिन चुप लाग्नु न, एकछिन चुप लाग्नु।
त्यो पनि छ नि भान्जी। हेर, त्यो मेरो पुरानो पहिलाको लुगाहरू थियो, भेष पुरानो सानो भएको हो, त्यो मैले ल्याइदिएको।
यहाँ सुन्नु न, यहाँ सुन्नु, काठमाडौँमा हामी पनि काठमाडौँ गएको, हामी पनि यहाँ सुन्नु, काठमाडौँमा कस्तो लुगा पाउँछ कस्तो पाउँदैन त्यो हामीहरूलाई पनि थाहा छ, थाहा छ होइन? तर तपाईँले यो बालाखालाई तपाईँले ल्याइदिनु सक्नुहुन्थ्यो नि त। अनि तपाईँले यहाँ सुन्नु एउटा कुरा, मैले आजभन्दा यो दिदीको मैले दुःख देखेँ। यहाँ सुन्नु, मेरो माइत यहीँनिर हो, थाहा छ।
त्यो मलाई थाहा छ।
म बारम्बार यहाँ आउँछु, मेरो आमा बुढी भएको आमा हुनुहुन्छ, म आमाको लागि म जहिले पनि प्रायः जस्तो म महिनामा 2-3 चोटि नै आउँछु, यहाँ आउँछु। अनि अर्को कुरा, तपाईँले आफ्नो स्वास्नी
नकराउनु है, त्यहाँ पछाडि पछाडि नकराउनु है, नकराउनु है।
तपाईँ सम्हालेर राख्नु सक्नुहुन्न, अनि दोष मलाई आउँछ। हो, मैले योपल्ट त मैले हो यो दिदीको दुःखै देखेर मैले काका सबैसँग सल्लाह गरेर, दादाहरूसँग सल्लाह गरेर यो दिदीको यस्तो बिजोग भएको छ, के गरौँ दादा, हामीहरूले मिडिया बोलाएर भए पनि जसरी भए पनि त्यो उसको बुढालाई झिकाइदिउँ, यो नानी जहिले जहिलेको बिरामी, जहिले बिरामी हुन्छ, उसको बुढीलाई झिकाइदिउँ, बुढालाई झिकाइदिउँ भनेर मैले भने हो, यो कुरामा हो। अनि त्यतिखेर पनि तपाईँले मलाई मन पऱ्यो भन्नुभयो अरे, बोलाउँछु त्यसलाई पनि। यहाँ सुन्नु, मलाई
तपाईँ यहाँ यहाँ बोल्नु, त्यता नबोल्नु,
मैले
तपाईँले एकछिन चुप लाग्नु मेरो कुरा।
यहाँ आउनु,
अनि मैले त्यसरी उयो गर्दाखेरि त्यतिखेर पनि तपाईँले भन्नुभयो अरे, अनि त्यसो
त्यता नबोल्नु।
अरेको कुरो
भन्दाखेरि अनि त्यसो भन्नुभयो। अनि त्यहाँदेखि मैले यो दिदीको दुःख देखेर आजभन्दा 2-3 महिना अगाडि मैले उसँग नम्बर मागेँ, तपाईँलाई फोन गरेँ।
क्यामेरा हेर्नु है।
फोन गर्दाखेरि उसको बुढीले उठायो, हेर्नु है। अनि उसको बुढीले बेलुका मैले फोन गर्दा बुढीले उठायो। अनि त्यहाँदेखि अनि आइते खोइ, आइते मामा कहाँ जानुभयो, म उहाँसँग बोल्नु पर्यो भनेर मैले फोन गरेको भनेर भने, यो नानीको र यो दिदीको दुःख देखेर मैले अनि त्यसरी मैले फोन गर्दाखेरि उसको बुढीले उठायो, को बोलेको भनेर भन्यो। अनि त्यसो भन्दाखेरि म आइतेको भान्जी बोलेको भनेर भने। अनि म आइतेको भान्जी बोलेको, मलाई उहाँ एकचोटि उहाँसँग बोल्नुपर्ने छ दिनु भनेर भन्दाखेरि मलाई त्यो दिदीले पनि मलाई मन परी भन्यो, हेर्नु है, मन परी फोनमा मलाई मन परी भन्यो। मैले भन्दाखेरि अनि त्यहाँदेखि ओइ के बोलेको, म तैँले अहिले यस्तो कुरा गर्छस् भने पख म भोलि पुलिस लिएर आउँछु, तँलाई बाउबिहामा हाल्न लगाउँछु, म उसको साली बोलेको, मैले यसै भने। हेर्नु मैले त्यसो भन्दाखेरि अनि मलाई मन परी भने, मलाई मन परी भनेपछि मेरो श्रीमान यहाँ हुनुहुन्छ, उहाँ पनि बोल्नुभयो। अनि उहाँ बोल्दाखेरि उहाँ बोल्ने बित्तिकै थपक्क फोन काटे।
उहाँले
उहाँ बोल्नु भएन, उसलाई त दिनै दिएन उसको बुढीले, उसको कान्छी बुढीले।
त्यो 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 ए तपाईँको कान्छी बुढी मगरी त कडा रहेछ नि त नि।
त्यो त म काममा थिएँ होइन, मलाई थाहा भएन, मैले देखेन।
बेलुका कसरी काममा हुनुहुन्छ तपाईँ?
म मेरो कति म 7 बजीसम्म काममा थिएँ।
मैले 8-9 बजीतिर फोन गरेको, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, तपाईँले त्यहाँ सिकाउनु हुँदै थियो, तपाईँको स्वर चिन्दिनँ म।
त्यो त मलाई किन होला
गरिराखेको पैसा चाहिँ खोइ,
हुनुहुन्थ्यो।
ल यहाँ
काम गरिराखेको चाहिँ खोइ पैसा,
म नत्र त म बोल्थेँ त, तिमीसँग बोल्दिनँ म।
ओ यता श्रीमतीले के भन्दैछ?
काम गरिराखेको पैसा चाहिँ कहाँ राखेको छस् त? लिएर आइज न यहाँ,
ए बाबा,
निकाल भन्न। यहाँ
ले त।
वहाँनिर बसेर
सुन्नु, अनि एउटा कुरा मामा यहाँ सुन्नु तपाईँले,
अनि 3 वर्षसम्म काम गरिरहेको छस्, के चाहिँ गर्दैछस् त?
3 वर्ष कहाँ चाहिँ गरेँ, 3 वर्ष
अनि एउटा कुरा
अनि 3 वर्ष भएन त घरबाट हिँडेको, 3 वर्ष भएन घरबाट हिँडेको।
3 वर्ष कहाँ भयो? यो कार्तिकमा
अनि एउटा कुरा मामा यहाँ सुन्नु, तपाईँले यत्रो वर्ष तपाईँले कमाउनु भयो होइन, कमाउनु भयो, यो आइमेलाई एउटी बिसहारा, यसको न माइती दह्रो छन्, यति माइती दह्रो थियो भने यो अवस्थामा राख्थे त?
अनि कार्तिकमा पुगेन 3 वर्ष, अस्ति कार्तिकमा, अब कार्तिकमा त 4 वर्ष हुन्छ।
पहिले जेठी बुढी पनि हेर्नु, जेठी बुढीलाई पनि यस्तै नै थियो अवस्था त। म अब ऊ रसाइलीकै छोरी हो, म पनि रसाइलीको छोरी हो, ऊ पनि रसाइलीको छोरी हो होइन। अनि त्यहाँदेखि अर्कोलाई पनि त्यस्तै हो, पहिला पैसा पठाइदिन्थे महिना 2 महिनामा 2000 3000 5000 त्यस्तो पठाइदिन्थे। अनि उसको जेठी बुढीलाई त उसको माइतीहरूले पठाइदिन्थ्यो पैसा, उसको माइतीहरूले पठाइदिन्थ्यो, देवर कान्छा देवरले पनि पठाइदिनुहुन्थ्यो, त्यो कान्छा मामाले पनि पठाइदिनुहुन्थ्यो पैसा। अनि दसैँको खेर पनि एकचोटि खोइ 10,000 कि 20,000 कति कान्छा मामाले पठाइदिनु भयो उसको भाइ कान्छाले। अनि त्यसरी पठाउँदाखेरि अनि धेर न मलाई तेरो भेनाले पैसै पठाउनु भएन भन्ने कुरा गर्नुभयो। त्यो दिदी पनि अब यस्तै दुःख पाएर उसले ऊ निस्केर हिँड्यो होइन, निस्केर हिँड्दा त्यो बेला पनि मलाई दोष लाउनु भयो तपाईँले, यो सब मैले गर्दाखेरि भएको भन्नुभयो त्यति बेला पनि, हो कि होइन?
हो मैले दोष लाउनु भयो। तपाईँको घर चाहिँ आफै बिगार्ने अनि अरूले दोष लाउँदा मिल्छ र?
राम्रो नढाँटी बोल्नु। एउटा स्वास्नी लिएर उसले स्वास्नी लिएर समाटेर राख्न सक्दैन भने अनि अरू गाउँको छरछिमेकीलाई दोष लगाएर कसैले पाउँछ?
यसले समातेर राख्छ, दुनियाँ रन्डी खेलाउँदै हिँड्नेले।
हो भन्नु त, जवाब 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 दिनु त।
हो कि होइन? लु भन्नु त, तपाईँले मलाई दोषेको हो कि होइन?
मैले पैसा पठाएको तिम्रै नाममा पनि मैले कतिचोटि पठाएको।
कसरी मेरो नाममा चाहिँ कहिले पठाउनु भयो पैसा?
तिमी त जान्थ्यौ नि, निकाल्न त जान्थ्यौ नि, कल्पनासँग जान्थ्यौ,
यहाँ सुन्नु, पैसा निकाल्नुको लागि म यहाँ सुन्नु, म एकचोटि हामी भाउजू हामी सबै सँगै गएको हो नि, अनि भनिरहेको छु त, तपाईँले पठाउनुहुन्थ्यो कहिले कहिले 5000 कहिले उयो गरेर, अनि होइन उसलाई त पठाउनु भयो भएन त्यो त मलाई थाहा छैन, म भनेको बिहा गरेर गइसकेको हो होइन, मेरो घर काने पोखरी हो।
अनि पठाएकै छैन नभन न, कतिचोटि गएको छौ कि थिएन? 2-3 हजार कसरी पठाउँथ्यो? मैले जति पनि कमाएको पैसा उसैको हुन्थ्यो, उसलाई पनि मैले पठाएको, ऋण कसरी तिर्ने? अनि मैले पनि नपठाएको,
अनि त्यहाँदेखि अब म उहाँ भएको
त्यही त मैले पनि पठाएको छैन भनेको छैन, खाएको छैन भने
पैसा पठाएको पैसा
मान्छे यहाँ आएर म यो दिदीको दुःख देख्नु नसकेर नै हो मैले हजुरहरूलाई मैले फोन गर्नको लागि मैले दादाहरूलाई मैले उयो गरेर दादाहरूले फोन गरिदिनु भएको हो।
ल ठिकै छ। उहाँ अब मिडियामा
हाम्रो कान्छी चाहिँ कहाँ छ? हाम्रो त्यो बहिनी अथवा बुहारी कहाँ छ?
अन्त त्यो झिकाउनु पर्यो, त्यो झिकाउनु पर्यो नि त, कान्छी त झिकाउनु पर्यो नि त।
हेरौँ त, देखाउँ यहाँ।
अब
कान्छी हेर्नु पर्यो नि हामीले। अन्य कान्छी नहेरिकन विपत्तामा यो बुङ्गुनो पुच्छरको कुरा गर्दा भएन।
काठमाडौँबाट त उनीहरू दुईजनै आएको छन् यहाँ, तपाईँले
हिजो त ल्याएको छ भनेको क्या कान्छी।
कहाँ छ कान्छी? लिएर आऊ त।
दुईजना आउनु भएको छ कि छैन?
ल्याएको छु, तर उहाँ छ क्या काठमाडौँ।
है होइन, अब पक्नु है, पक्नु, ठिकै छ कि।
यहाँ ल्याउनु पर्ने नि त। यहाँ
अब उहाँले मिडियामा खोजी गरिसकेपछि उहाँलाई 4 वर्षपछि भेटेको छ होइन, अब बहस चल्दैछ। अब यता सुन्नु त, यता सुन्नु न दाइ, अब के छ भने नि, अब तपाईँको त श्रीमती त 3वटा थरियो, जेठी चाहिँ किन पहिला गएपछि?
जेठी अब त्यो म विदेश थिएँ, अब उता यहाँनिर यताउता के के भयो त्यो ऊ गयो, त्यो उसले केही पनि भनेको पनि छैन, गरेको पनि छैन उसले।
फेरि जेठीले हेर्दै होला नि फेरि भिडियो।
होइन, ऊ त त्यही हो। अहिले म उसले भिडियो हेरोस् होइन, जे भए पनि हेरोस्,
भिडियो त हेर्दैछ नि, किन हेर्ने? उसको आँखा छैन र।
फेरि आउँछ नि फेरि तमासिँदै
उसले केही पनि भनेको छैन। ऊ
जेठीसँग पनि
यसो।
ठिक छ,
डिभोर्स गरेकै छैन, जेठीसँग डिभोर्स गरेकै छैन अहिलेसम्म।
यसलाई कान्छी बुढी, यसले बुढी निकाल्नुपर्छ क्या सर, यहाँ यसले बुढी निकाल्नुपर्छ, यसले खर्च पनि पेल्नुपर्छ, बुढी निकाल्नुपर्छ।
अहिले खोज्दै आयो भने नि, जेठी खोज्दै आयो भने फेरि त पाउँछ नि अधिकार, किनभने अर्कोसँग गएको यसले उसले प्रमाण पुऱ्याउनु पर्यो होइन।
म यहाँको मेरो साथीहरू सबै लान्छु
नभएदेखि अहिले जेठी पनि खोज्दै, एउटा कुरा यहाँ सुन्नु न, एउटा कुरा मैले
ऊ 4 4 3 अहिले त त्यही त तिमीलाई पनि थाहा
प्रमाण
यता
छ नि,
त छैन नि त, जेठी गएकै छ, पहिल्यै गएको छ।
प्रमाण त छैन नि त, डिभोर्स
छ छ
के छ प्रमाण?
दिनुभएको छ त, डिभोर्स दिनुभएको छ त हो।
छ मसँग डिभोर्स दिएको छैन, तर उसको प्रमाण त छ नि।
त्यो नि डिभोर्स नदिनु नै तपाईँको गल्ती हो। तपाईँले यति त्यसलाई डिभोर्स दिएर होइन, यहाँ सुन्नु, डिभोर्स दिएर यो दिदीलाई ल्याउनु भएको थियो भने तपाईँले कुनै पनि तपाईँलाई उयो हुँदैन थियो। अहिले म यो दिदीको गल्ती छैन यसमा, उसले ढाँटेर लिएको हो नि त उसलाई।
तर यो दिदीको गल्ती हो कि होइन?
म
मैले
के भनेर ल्याएको?
ढाँटेर लिएको छैन, उसलाई सोध्नु छैन, त्यस्तो छैन।
होइन हिँडिसक्यो होइन, यहाँ सुन्नु न मामा,
उसलाई तपाईँले पनि मैले आउन साथै भने कि भनेको
भनेर त ल्याएको हो नि, पहिले त गइसक्यो भनेर त ल्याएको हो नि त।
होइन गइसकेको भनेर
मलाई
पहिला
ल्याउनु भएको
पछि किन उसलाई नि बोकी ल्याएको थिइस् त?
आयो त ऊ आयो, अनि
किन लिस् त? ऊ आएन त, अनि लिन त ल्याइ त सकेको थिइस् नि तैँले, अनि ल्याइसकेको होइन पहिले?
कसरी लिएको थिएँ? ल्याएर यहाँ राखेको थियो
किन कान्छी बुढी ल्याइस् त?
अर्को किन ल्याएको त?
फेरि किन ल्याएको भने?
अर्को किन ल्याउनु भयो त लु भन्नु न त
होइन, ऊ त्यो त जेठीको पो कुरो भएको छ त अहिले त।
ठिक ए हो, ल ठिकै छ।
हजुर,
अरे हो, श्रीमती अलिक धेरै रहेछ कि?
अहिले त बुढी चाहिँ निकाल न यहाँ, यो
मामा।
ए म त मै झसङ्गै भयो क्या।
मामा यहाँ सुन्नु न मामा, अब अहिले कल्पना होइन, अहिले कल्पना पनि मलाई पनि अधिकार दे भनेर आयो भने के गर्नुहुन्छ त्यति बेला?
के लुगा राखेको यहाँ निकालिहाल न।
अब उसले होइन होइन, मौखिक रूपमा उसको र मेरो भएको छ।
तपाईँले डिभोर्स त दिनुभएकै छैन,
मैले तँलाई पनि खोज्दिनँ, म पनि तँलाई खोज्दिनँ भने त्यति मात्रै भएको छ, भएको छ।
त्यति मात्रै भएर के गर्नु? बिहा दर्ता भइसकेपछि नि तपाईँ उसले दसैँवटासँग गए पनि बिहा दर्ता भएको छैन भने उसले न्याय खोज्दै आयो भने उसले पाउने अधिकार त पाउँछ नि।
होइन, जेठीको नि बिहा दर्ता छ।
छ बिहा दर्ता
ल अब माइलीको पनि छ, अब कान्छीको
छैन कान्छीको त।
छैन।
त्यसो कानुनमा त दुईवटा बुढी भयो त। यो त जेल जान्छ है यस्तो तरिकाले, होइन है? यस्तो गर्नु हुँदैन, कानुन विरुद्ध काम गर्नु हुँदैन। हामी कानुनभन्दा ठुलो हामी होइन, होइन?
हजुर,
हामीले कानुनले पनि फलो गर्नुपर्छ। र तपाईँले यसरी ल्याउँदै थुपार्दै ल्याउँदै थुपार्दा कसरी थाम्छ त भन्नु त, भनौँ न, कसरी थाम्छ?
अब थाम्दैन त्यो त, केले थाम्छ, केले पनि थाम्दैन।
माटोले थाम्दैन, ढुङ्गाले थाम्दैन, अब के गर्नुहुन्छ त भन्नु त?
हजुर, अब त हजुरहरूले के।
दर्शकबिन, अब हामी यी माया विकको विशेष मुद्दातिर आउँछौँ। र यता के भन्नु तपाईँ, यहाँ हाम्रो यी यसै 3 नम्बरको कार्यपालिका सदस्य हुनुहुन्छ भने यहाँ माननीयज्यू अहिले निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। र यहाँ विषय के उठान हुँदैछ भने यहाँ आइतराज विकको श्रीमती चाहिँ जब अहिले बहस गर्दै आयो र पुलिस प्रशासन भर्खरै यहाँ आएर उहाँले चाहिँ हेरेर जानुभयो, उहाँको 3वटा श्रीमती ठहिसकेको छ। त्यसमा जेठी श्रीमतीको विवाह दर्ता छ, उहाँ पनि अतोपतो छैन र उहाँको पनि विवाह दर्ता छ र बच्चाहरू बिजोग भयो। हामीले मिडियामा उहाँको फोटो लगाइसकेपछि भिडियो आउट गर्ने बित्तिकै 8 दिनमा उहाँ आउनुभएको छ यो मोरङ जिल्लाको 3 नम्बर वार्डमा। र थोरै म वार्ड अध्यक्षज्यूसँग पनि यस विषयमा थोरै म कुरा लिन चाहन्छु र आयो। नमस्ते वार्ड अध्यक्ष, हजुर नाम?
नमस्ते, मेरो नाम विजय लिम्बू।
विजय लिम्बू। अब तपाईँकै यो वार्डमा चाहिँ अलिकति यो भनौँ न चेलीहरू, अब चेलीहरूलाई चाहिँ अलिकति हिंसा जस्तै भइरहेको छ, बच्चाहरूलाई मा अप्ठ्यारो परेको छ होइन। अब उहाँले अब गर्नु नसकेको अवस्था, श्रीमान विगत 4 वर्षदेखि भागेको अर्को श्रीमती लिएर र श्रीमती पनि कान्छी मगर्नी बिहे गर्नुभएको रहेछ र बिजोग तपाईँको वाडामा रहेछ। यस विषयमा कुराकानी हुँदैछ र यस विषयमा कुराकानी गर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ यी बहिनी पीडितलाई र उहाँलाई?
अब पहिलो कुरो त यो भाइले यसरी एकपछि अर्को बिहे गर्दै हिँड्नु एउटा यो मानवीय संस्कार होइन। नेपालको प्रचलित कानुनअनुसार उहाँलाई यो दुईटा बिहे गर्ने छुट छैन, बहुविवाह लाग्न सक्छ उहाँलाई, उहाँले चाहनुभयो भने।
छैन।
तथापि पनि उहाँहरू मिलेर बस्ने अथवा उहाँले अहिलेसम्म कतिवटा बिहे गर्नुभयो, अहिले मैले सुन्नमा आएको यहाँ आइपुगेपछि चाहिँ 3जना बिहे गरे भन्नुहुन्छ। यो ती 3जना बिहे गर्नेको
दुईटा त फेरि बिहा दर्तै हुनुहुन्छ रहेछ,
दुईजनाको बिहा दर्ता कसरी भयो त्यो नहुनु पर्ने थियो।
त्यो अचम्म छ कुरो।
अचम्म छ, कहाँबाट गर्नुभयो त्यो एउटा खोजको विषय होला। तर पनि ती 3जना बिहे गर्नुभयो, कानुनभन्दा बाहिर जानुभयो र उहाँलाई कानुन अनुसारको सजाय हुनुपर्छ, मेरो चाहिँ भनाइ त्यो। म एक यो भाइलाई पहिला सानोमा चाहिँ देखेँ जस्तो लाग्छ, अहिले चाहिँ अब धेरै वर्ष भयो नदेखेको। तपाईँलाई म चिन्छु नि, पहिला सानोमा देखेको, मलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
हजुरको घर चाँगे?
कहाँ अरे
चाँगे हो?
यो खुसीको के क्या हो?
होइन, यहाँ म जन्मेको यहाँ होइन नि त सर।
होइन, यहाँ हिँड्नुहुन्थ्यो नि त तपाईँ पहिला,
उहाँ त यहाँको वडा अध्यक्ष हो अहिलेको,
होइन?
चिन्नु भएन उहाँलाई?
म जन्मेको वहीँ हो। म बिहे गरेपछि पछाडि मात्रै हो, म सानोमा थिइनँ।
पहिला।
ए नुना थियो।
ल ठिक छ, ल ठिक छ, बिहे गरेर यहाँ बस्नुभयो नि होइन?
म ताप्लेजुङ जन्मेको। हजुर,
तर यसरी किन लानुभयो त? यहाँ हाम्रो छोरी चेलीलाई बिहे गर्नुभयो यो वार्ड नम्बर 3 को, र अनि विपत्त तपाईँ बिहे गरेर कहाँ हुनुहुन्छ अहिलेसम्म?
अहिले म काठमाडौँमा काम।
काठमाडौँमा। अनि बिहे गरेपछि आफ्नो श्रीमती छ, बच्चा छ, उसलाई पाल्नुपर्छ, उसलाई हेर्नुपर्छ भन्ने तपाईँको दिलमा गएन
अब जान त गएको थियो होइन सर, अब अहिले
कि? होइन, जान त गएको थियो, बिहे गरियो, भेटियो, अब त्यतिकै छोडेर हिँड्यो भने जस्तो।
त्यो जेठीको चाहिँ बिहा त कहाँ भएछ त? सुन्नु,
त्यो जेठीको बिहा दर्ता कहाँ गर्यौ?
म ताप्लेजुङमा
ताप्लेजुङमा। कति सालमा बिहे गर्नुभयो?
62 साल
62 सालमा। त्यहाँको बिहा दर्ता छ नि?
छ, यहीँनिर थियो घरमै
उहाँको बिहा दर्ता कहाँ भएको छ?
यहीँ भएको छ।
3 नम्बर वार्डमै भएको छ। कति सालमा गर्नुभयो?
कति सालमा थियो बिहे दर्ता?
69 सालमा गरेँ।
69 सालमा।
69 सालमा।
योभन्दा अगाडिको जनप्रतिनिधिले गर्नुभएको हो?
त्यतिखेर पथरीमै थियो।
मैले बुझेँ, योभन्दा अगाडिको।
योभन्दा अगाडिको जनप्रतिनिधि।
ल ठिक छ। अब तपाईँ के गर्नुहुन्छ त यो बच्चाको लागि, यो नानीको लागि, श्रीमतीको लागि के गर्नुहुन्छ?
म त हेर्छु होइन, हेरेर बस्छु, अब आफैसँग राखेर बस्छु।
के छ आधार हेर्ने तपाईँको?
यही घर जग्गा छ आधार होइन, यही घर जग्गामा म स्याहारेर म काम गरेर कसरी गर्छु अब त्यो।
वार्डमा कागजहरू सबै गरेको हेरेरै बस्छु भनेर यहाँ बहिनीहरू सबै उहाँ दिदीहरू जम्मैजना हुनुहुन्थ्यो।
हामीले थियौँ जिम्मेवारी भएको, हामीले नै हो। म हेर्छु उहाँलाई, अहिलेसम्म म विदेश गएर नि महिनाको 10,000 पैसा पठाइदिन्छु, म उसलाई राम्रो गर्छु, उहाँलाई हेर्छु।
सबै गर्छु म, निया हेरिसकेको छु, गर्छु भनेर उसले सबै गरेको मलाई। अब चाहिँ म मिलेर
ल ठिकै छ। हजुर चाहिँ यही 3 नम्बर वाडाको वडा अध्यक्ष हुनुहुन्छ?
म अहिले अस्ति स्थानीय निर्वाचनदेखि म निर्वाचित वडा अध्यक्ष विजयले म यही वाडाको हुँ।
यही 3 नम्बरको वाडाको।
यहाँ बोलाएर म के रहेछ वास्तविक कुरो भनेर बुझ्न भनेर मात्रै आएको।
ए ठिक,
अगाडिको जानकारी मलाई त्यत्रो छैन, तैपनि अब मैले बाटैमा सुन्दाखेरि भाइले चाहिँ ती तीनवटा बिहे गरेको रहेछ भन्ने कुरा चाहिँ सुन्नमा आयो है।
हजुर हजुर,
त्यस कारणले अब ठिक छ, अब उहाँले गल्ती गर्नुभयो। अब मेरो भनाइ चाहिँ उहाँले जसले गल्ती गर्यो उहाँले सुधार्नुपर्छ, अथवा कानुनअनुसार, अथवा बिहोर्नुपर्छ, अथवा उहाँले के गर्न सक्नुहुन्छ त आफ्नो श्रीमतीहरूलाई सम्झाउनु।
सुधार्नुपर्छ, बिहोर्नुपर्छ, बिहोर्नुपर्छ। सम्झाउन सक्नुहुन्न कि हुन्न?
अब उहाँले मिलाएर राख्नु सक्नुहुन्छ कि मान्नुहुन्छ कि मान्नुहुन्न मिलाएर बस्दा तपाईँ?
उहाँ मान्नुहुन्छ कि हुन्न त्यो पनि छ।
म मिलेर त बस्दिनँ सर, यसमा मिलिसकेको मैले पहिले जति मिल्नु
समेट्ने गरिन्थ्यो उहाँको स्थिति देखेर होइन। अब अहिले आउँदा चाहिँ उहाँलाई यसरी बुढाले छोडेको भन्ने पनि, त्यतिखेर चाहिँ बुढाले छोडेको भन्ने थियो। अनि मलाई उहाँको एक दुईजना आफन्तले के कुरा गर्नुभयो भने यस्तो समस्या छ, उहाँको बुढाले यसरी कान्छी लिएर हिँड्नुभएको रहेछ, हामीले मिडिया बोलाऊँ कि कसरी त्यसलाई झिकाऊँ भन्नुभयो।
नबोलौँ है भइरहेको एकछिन है।
अनि ठिकै छ दिदी, विचार गरौँला भनेको थिएँ मैले। उहाँहरूको चाहिँ कस्तो रहेछ भने घरमा टोइलेट पनि छैन, कल पनि छैन, बिजुली पनि छैन, बालाखा नानीसँग होइन, केही थिएन, केही छैन,
यो घरमा केही छैन,
केही छैन सर, अहिलेसम्म केही छैन।
अझै छैन छ, अझै छैन छ।
अझै छैन, बिजुली नै छैन, कल पनि छैन, टोइलेट पनि छैन, एक्लो मान्छे हुनुहुन्छ अनि बालाखा नानी छ, बुढाले अर्को लिएर त्यसरी हिँड्नु भएछ। अनि उहाँले कति धेरै दुःख, धेरै दुःख गर्नुभयो क्या, दुःख पनि धेरै नै। हामीले सानसानो अब वडामा आएको प्रोग्रामले उहाँहरूलाई झुल दिनेदेखि होइन, ब्ल्याङ्केटहरू कलहरू पारिदिने काम गरिरहेको छौँ। उहाँहरू अब एकदम जो विपन्न छ उहाँलाई दिने त्यसरी पारिदिइराखेको छौँ होइन।
ए धेरै राम्रो, एकदम धन्यवाद छ। हजुर हजुर,
अनि उहाँको त्यस्तो कुरा आइराखेको थियो। अनि अहिले अब यसरी आउनुभयो, झिकाउनु भएछ मिडियाले, मिडियालाई धन्यवाद दिन चाहन्छु होइन।
धन्यवाद।
हामीले नि यो कुरा चाहिरहेको थियौँ, झिकाम उहाँहरूलाई के गरिरहनुहुन्छ। उहाँको एकदम दयनीय अवस्था छ, बालाखा नानी छ, उहाँले खर्च वर्च हेर्नुहुन्न, यत्रो वर्ष भइसक्यो। उहाँहरूले अगाडिको जनप्रतिनिधिसँग बकाइदा वार्डमा गएर कागजात गरेर यति यति म खाइपाई हेर्छु भन्नुभएको रहेछ। त्यो पनि उहाँले कुनै 1% पनि लागू गर्नु भएन। अनि अब त्यो कुरालाई उहाँले के गर्नुहुन्छ, अब उहाँलाई उहाँले कसरी राख्नुहुन्छ, उहाँलाई त समेट्नु पर्यो, उहाँ त धेरै पीडामा हुनुहुन्छ।
तपाईँको खासमा उहाँलाई भन्नुपर्दा र यहाँ मिल्नु अथवा मिलाउनु पर्दाखेरि के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचार?
के भइदियो हुन्थ्यो भने उहाँले के चाहनुहुन्छ, सबैभन्दा पहिले त उहाँले के चाहनुहुन्छ, पीडितले के चाहनुहुन्छ, यदि मलाई यहाँको घर जग्गा दिएर, घर जग्गा के छ होइन, जे जतो त्यो दिएर मेरो छोराको लागि अब पढाउनु पर्यो, बालाखा नानी छ, भविष्यसम्म पढाउने र उहाँको खाइपिवाईको व्यवस्था लिएर गरेर म मिल्छु भन्नुभयो भने ठिकै हो होइन।
यता पीडित
यदि होइन म त्यो गर्नु सक्दिनँ, म दिन सक्दिनँ भनेर उहाँले भन्नुभयो भने त उहाँ त कानुनी बाटोमा जानु पर्यो होइन। उहाँको त बालाखा नानी छ, नानीको भविष्य छ।
जेल जानु पर्यो कानुनीमा,
उहाँको त अब पहिले पनि ल्याउनु भएको रहेछ, फेरि पनि ल्याउनु भएछ, फेरि पनि ल्याउनु हुन्न भन्न सकिँदैन नि त, सकिँदैन।
सकिँदैन।
उहाँले त
अघि नै फेरि रोसलाङ खाएर रातो अनुहार पार्नु भएको छ फेरि।
त्यही त उहाँको अवस्था त्यस्तो छ। अनि अब उहाँले त पाउनु पर्यो जसरी पनि। अब हामीले यत्रो मिडिया लागेर, हामी प्रतिनिधि लागेर, समाज लागेर उहाँलाई त योचोटि व्यवस्था गरेनौँ भने त, उहाँलाई योचोटि छुट गऱ्यौँ भने त फेरि भेटिँदैन, भेटिँदैन।
फेरि त भेटिँदैन, फेरि फेरि कहाँ पो जानु हुन्छ, अब त बुढा हुँदै गयो नि त होइन?
र त्यो पनि भयो। र म त्यही भन्न चाहन्छु, अब उहाँलाई कसरी हुन्छ हामी सबै मिलौँ, हातमा हात साथमा साथ मिलाएर कुन बाटोबाट जाँदा सही हुन्छ, कुन बाटोबाट जाँदा दुवैजनालाई होइन भार पर्दैन। उहाँलाई चाहेको उहाँले दिनु पर्यो। तपाईँ के भन्नुहुन्छ? म त अब तपाईँलाई अहिले हो चिनेको, तर दिदीलाई बिचरा कति धेरै।
के भन्नुहुन्छ उहाँको बारेमा भन्नु त?
उहाँको बारे उहाँको कुरो एकदम सही हो होइन। अब उहाँहरूले जे भन्नुहुन्छ म त त्यही, अब उसले जे भन्छ होइन, अब यस्तो दे म यसरी मिल्छु
अनि हामीले भनेको तपाईँले अब हामीले यो गर्नु तपाईँले भन्नुभयो भने तपाईँ गर्नुहुन्छ त? हामीले जे भन्यो त्यो गरिदिनुहुन्छ त? आज मिडियाको अगाडि भनिदिनु, भोलि गएर गर्नु भएन भने त फेरि होइन
समस्या आउला।
भने म हजुरहरूले भनेको म गरिदिन्छु।
समस्या आउला।
त्यसो भए गर्नुहुन्छ भने होइन, तपाईँले कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ?
अब उहाँले के चाहनु बस्नु सक्नुहुन्छ?
कान्छी छोडेर उहाँसँग बस्न सक्नुहुन्छ? हामीले भनेको कुरा लु, हामीले मिडियाले हामीले भनेको कुरा मान्नुहुन्छ भने तपाईँले
होइन,
मान्नुहुन्छ भने
कान्छी छोडेर लु, कान्छीलाई त्याग्नु, त्योसँग कुनै सम्बन्ध छैन आजदेखि भने उहाँसँग लु तपाईँ आजदेखि लु बसेर देखाउनु त, यहाँनिर
अब उस
तपाईँको मोबाइल पनि फुटाइन्छ फेरि, कुरा बुझ्नुभयो नि?
बसेर देखाउनु त ल।
होइन त्यो
कान्छीसँग कान्छी छोडेर बस्नु पर्यो
कान्छी छोडेर लु, कान्छीपट्टि छोडेर म बस्छु भन्नु, यहाँ उसलाई बोलाउनु यहाँनिर लु, आजदेखि तेरो मेरो सम्बन्ध छैन, म उसँग बस्छु।
कि कान्छीलाई यहाँ झिकाउनु होइन? आइन्दा कि तिमी यहाँ तिम्रो खोइ त बिहा दर्ता छैन भनेर अब यहाँ त अब वार्ड अध्यक्ष छ, यहाँ ठुल्ठुला मिडियाकर्मी अथवा यहाँनिर चाहिँ पुलिस प्रशासनदेखि लिएर यहाँको बुद्धिजीवी छन् होइन?
तपाईँले होइन महिनाको 10,000 दिन्छु उहाँलाई, आजदेखि म उसलाई हेर्छु, म विदेश गएन महिनाको 10,000 म दाजुको रोबरमा पठाइदिन्छु भनेर तपाईँले आश्वासन दिए जस्तो चाहिँ गर्न पाउनु हुँदैन।
होइन, तपाईँहरूले जे भन्नुहुन्छ होइन, तपाईँहरूले गर्नु आफै, तपाईँले अब पति र कुरा गर्नु, तपाईँहरूले नै आफै जिम्मा लिनु हो कि होइन?
तपाईँको श्रीमती हामीले जिम्मा लिनु भन्नुभएको
होइन, ऊ त्यो कागज चाहिँ भने क्या तपाईँको
त्यो महिनाको 10,000 खोइ, महिनाको 10,000 खोइ, हामी हो त कागजहरू, हामी थियौँ त।
कागज त छैन, 10,000 दिन्छु भनेको तपाईँ कमाउन जानुभएको हो नि त,
खोइ 10,000 महिनाको। म विदेश जान्छु,
म कमाउन गइनँ नि त, जान सकिनँ नि त।
खोर्सानी खुवाइ खुवाइ
गर्नुभयो नि त, त्यसो त पसिबल भएन नि त।
कान्छीपट्टि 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 चाहिँ खोइ
उहाँलाई चाहिँ लास्टै तपाईँले बिजोग छोड्नुभयो क्या,
यहाँ किन काम गर्नुभयो, पैसा कमाउनु भयो, किन यहाँ पैसा पठाउनु
कान्छीपट्टि देखाउ न कान्छीपट्टि चाहिँ।
ल उहाँको यहाँको प्रश्न
भएन त छोरा र
बुढीसँग उहाँले होइन,
सही थियो है, किन सही थियो भने कान्छी छोड्नुहुन्छ?
कहानी छोड्नुहुन्छ त अब तपाईँले?
हो मेरो भनाइ त्यही हो।
प्रश्न कान्छी त तपाईँको श्रीमती नै होइन अब
हामीले भनेको यदि
म दुईजनालाई
किनभने
मेरो विचारमा चाहिँ।
मिलाएर
मिडियाले हामीले भनेको उहाँले मान्छु भनेको छ, उहाँले मान्छु भनेको छ होइन, हामीले भनेको कुरा मान्छु भनेको छ, हजुरहरूले भनेको
कसरी मिलाएर राखेँ दुईजना? तँसँग कसरी बस्छु दुईजना म? तँसँग दुईजना बस्न आएको म?
तिमीलाई पनि मैले ल्याएको हो, उसलाई
कुरा मान्छु भनेको छ, मान्नुहुन्छ भने यदि तपाईँले मान्नुहुन्छ भने
मिलाएर राखिस्, पहिले मिलाएर राखिस्।
अनि बिचरा बालाखा नानीसँग
कान्छी छोडेर उहाँसँग बस्नु लु, तपाईँ लु उहाँसँग आजदेखि बस्नु, कान्छीसँग कुनै सम्बन्ध छैन मेरो भनेर बस्नु।
नबस्ने अरे के, उहाँ त नबस्ने अरे। उहाँले पनि ले गरे, कान्छीले गरे, दुइटाले छोड्न नसक्ने अरे।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
दुवैजना मिलाएर राख्छु भने
त्यसो भन्ने
त्यस्तो
यसले मिलाएर यो बस्छ, म बस्छु योसँग।
पहिले वार्डमा
उहाँलाई नछोडे तपाईँले के गर्नुहुन्छ त? के उहाँलाई नछोडे के गर्नुहुन्छ अब?
सिधै कान्छी बोलाउनु, कान्छीसँग तेरो कुनै सम्बन्ध छैन, म उहाँसँग बस्छु भन्नु ल, हाम्रो इच्छा त्यही छ।
कान्छी त कानुनमा गए पनि के नै पाउँछ कान्छीले?
ए त्यस्तो
नगर्ने भनेर माया लाग्यो?
होइन, त्यस्तो त दुइटैलाई माया लाग्छ, दुइटै एउटै हो
दुईजनाको माया लाग्छ अरे। म
के गर्नुभयो? उहाँलाई माया लाग्छ भने के गर्नुभयो? माया गर्दा
एकछिन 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 है, एकछिन है, बच्चा छ कि छैन पहिलो कुरो?
के गर्नुभयो त तपाईँले?
छैन
बच्चा छैन भने त ठिकै छ, बच्चा छ भने त होइन, बच्चा छ भने त उहाँ पनि एउटा महिला हो होइन, अधिकार दिनुपर्छ हामीले होइन।
छैन, उतापट्टिको बच्चा छैन, छैन क्या उतापट्टिको।
छैन।
तर बच्चा छैन भनेदेखि त कानुनमा त अहिले भर्खर अदालत जानुहोस्, प्रशासनमा जानुहोस्, तर कान्छी मान्दैन। भर्खरै जानुहोस् यहाँ माथि, यहाँ अहिले पुलिस पनि भर्खर आएको थियो, मेरो कान्छी यो बुढी भन्नुहोस्, तपाईँलाई चार चाहिँ लापटा दिएर चाहिँ जेलमा हालेर लातेर कान्छी यो भनेर तपाईँलाई गर्छ।
कान्छी पनि झिकाउनै पर्छ, कान्छी यहाँ झिकाउनु पर्छ। कान्छीले पनि नि फोनमा मेरो साथीसँग त ऊ एकदम मिल्ने हो क्या, उसको नि
खोइ फोन ल्याउनु त कान्छीसँग म कुरा गर्छु, पक्नु, म कान्छीसँग कुरा गर्छु, म मगर्नी दिदीसँग कुरा गर्छु है, म हल्ला नगर्नु है अब
तपाईँ बेदर्दामा चाहिँ पर्नु न, तपाईँ यहाँ पर्नु न के पर्नु, उहाँसँग बस्नु।
होइन।
हुर्केको मान्छे हो, थाहा छ कि?
ल अब चाहिँ हल्ला चट्टै नगरौँ है, म कान्छीसित प्रश्न मात्रै गर्छु। ल चट्टै नबोलौँ ल, कान्छीसँग चाहिँ कुरा सुन्नु है। लु के भन्दैछ कान्छीले? होइन म कान्छी के रहेछ अब बुझौँ न अब। ए होइन सरकार त छैन र पनि। दर्शकबिन अहिले हामी कान्छी श्रीमती उहाँकोसँग हामी बोल्दैछौँ। के भयो? हेलो, ए लाउड स्पिकर, loud speaker, loud speaker, loud speaker ल्याउनु न, लाउड स्पिकर।
म hello हेलो
बहिनी के हो सुन्नु, आइतराज,
वर्ष
म आइतराजसँग छु कि वर्ष बहिनी हो। फोन फोन गर्नु त, बोल्नु तपाईँ।
म बोलाएर दिन्छु।
म बोलेपछि भन्छु,
ल लाउड स्पिकर झिक्नु है।
म बोलेपछि भन्छु।
ए हुन्छ,
हुन्छ।